नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा भूतको भिनाजु नामले चिनिएका वासुदेव शर्मा लुइँटेलको स्मृतिमा स्थापित पुरस्कार वितरण गरिएको छ। वासुदेव विद्यादेव लुइँटेल गुठीद्वारा शुक्रबार आयोजित कार्यक्रममा २०७६ सालको हास्यव्यङ्ग्य चित्रतर्फको पुरस्कार कलाकार शशि शाहलाई प्रदान गरियो। २०७७ सालको हास्यव्यङ्ग्य अभिनयतर्फको पुरस्कार किरण केसी रातामकैलाई प्रदान गरियो। यी दुवै पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ। यसैबीच पुरस्कृत स्रष्टा केसीले पुरस्कार स्वरूप आफूले पाएको रकममध्ये 90% समाजसेवामा खर्च गर्ने जानकारी दिए। साहित्यकार रोचक घिमिरेले शाह र केसीलाई पुरस्कार प्रदान गरे। उनले वासुदेव लुइँटेल हास्यव्यङ्ग्य क्षेत्रका मूर्धन्य निधि भएको बताए। घिमिरेले पुरस्कृत कलाकार शशि शाहको नेपाली आधुनिक कला सँगसँगै हास्यव्यङ्ग्य चित्रकलामा पनि विशिष्ट योगदान रहेको बताए। उनले पुरस्कृत अर्का स्रष्टा किरण केसीको हास्यव्यङ्ग्य अभिनय जीवन्त भएको प्रश्न पारे। पुरस्कृत कलाकार शशि शाहले पुरस्कृत हुँदा खुसी लागेको बताए। पुरस्कृत अर्का कलाकार किरण केसीले पुरस्कारका लागि योग्य ठानिदिएकोमा खुसी व्यक्त गरे। गुठीका सचिव प्राध्यापक डाक्टर विद्यादेव शर्माले यो पुरस्कारले योगदानको कदर गर्ने बताउँदै हौसला समेत प्रदान गर्ने बताए। शाह र केसी जस्ता विशिष्ट प्रतिभाहरूलाई पुरस्कृत गर्न पाउँदा गुठी गौरवान्वित भएको उनको भनाइ थियो। उक्त कार्यक्रममा गुठीका अध्यक्ष समेत रहेकी वासुदेव लुइँटेलकी छोरी डाक्टर सुस्मा आचार्यद्वारा लिखित उपन्यास कसले सुन्छ मेरो आवाजको नेपाली र अङ्ग्रेजी अनुवाद Who Will Hear My Voice साहित्यकार घिमिरे र पुरस्कृत कलाकार द्वयले बिमोचन गरेका थिए।
हुन त मैले त्यस्तो संसारमा कुनै पनि हास्य कलाकारले गर्न नसक्ने त्यस्तो एउटा भर्सटाइल, त्यस्तो एउटा त एकदमै गाह्रो किसिमको अभिनय गरेको त होइन। कहिलेकाहीँ सरस्वती आएर भगवान् मुखमा र जिब्रोमा बसिदिनु हुने रहेछ। त्यो बेलामा बोलेको संवाद यति ठुलो चर्चा परिचर्चा र यसले एउटा राष्ट्रिय उनै बनाएर एउटा कृतिमान राख्न सफल भयो। त्यो कृतिमान गर्ने म बोल्ने व्यक्तिलाई हजुरहरूको संस्थाले जुन किसिमको यो सम्मान आज प्रदान गर्ने जुन उद्घोष आजभन्दा 15-20 दिन अगाडि मलाई मेरो आदरणीय दिज्यू सुस्मा आचार्यजीले मलाई फोनबाट भन्नुभएको थियो, कसैले मलाई सम्मान गर्छन्, मैले गरेको कामको मूल्याङ्कन सूक्ष्म तरिकाले कसैले गरेर त्यसको उ गर्छन् भने त्यसलाई सहस्र स्वीकार गर्नुपर्ने हुन्छ। म कसैले दिएको इज्जतलाई इन्कार गर्दिनँ दिज्यू। के विषय थियो भन्दाखेरि हामीले वासुदेव लुइँटेल पुरस्कार समितिले चाहिँ तपाईँलाई चयन गर्ने विषयमा चाहिँ हामी एउटा निर्णय पुग्यौँ। हामी 4-5 दिनपछि एउटा निर्णय गर्दैछौँ भनेपछि ठिक छ दिज्यू, हजुरहरूको त्यस्तो गरिमा, हजुरको बुवाको यो कृतिलाई मलाई दिने योग्य ठानेर गर्नुहुन्छ भने म सहर्ष स्वीकार्छु भनेर मैले भनेपछि त्यसो भए मैले बोर्ड मिटिङमा राखेर तपाईँको नाम सिफारिस गरेँ है त भन्नुभयो, हुन्छ दिज्यू भन्यो। आज त्यसको फल सम्पूर्ण अत्यन्तै मेरो क्षेत्रको एकदमै मूर्धन्य एउटा अत्यन्तै स्रष्टा भीष्म पितामहको रूपमा दिन चाहन्छु। यस्ता भीष्म पितामह रूपका मेरा क्षेत्रका वरिष्ठ व्यक्तिहरूले मेरो घरको यो आँगनमा पाउ टेकिदिनु भयो। यो घर पवित्र पनि भएको छ र यो हास्य विधा क्षेत्रका लाइब्रेरी, डिक्सनरी, युनिभर्सिटी जस्तो एउटा मूर्धन्य संस्थाबाट जुन मैले यो वासुदेव लुइँटेल पुरस्कार आज ग्रहण गर्ने शुभ अवसर प्राप्त भयो। आफूलाई धेरै धेरै धन्य र म र मेरो श्रीमतीको तर्फबाट यिनी त चाँडै रोइदिइहाल्छु नि फेरि, यिनका साथसाथै फेरि म पनि रुने खालको मान्छे हो। हाम्रो बिहामा यिनी रुँदाखेरि पनि सैँसैँ रोएर लिएर आएको। अनि धेरै धेरै धन्यवाद। यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छ। मैले यो वासुदेव लुइँटेल पुरस्कार 1,11,111 रुपियाँको जुन राशि आज मैले प्राप्त गरेँ, मैले त्यो जुन दिन मैले एनाउन्स गरेको थिएँ बजारमा, त्यो मिडियाहरूमा, आज पनि मिडियाहरू नाम चलेका मिडियाहरू आउनुभएको छ। त्यही बेला मैले भनेको छु यो मानव सेवा आश्रम जसले नेपालमा फुटपाथमा यो बौद्धिक अपाङ्गता र मानसिक सन्तुलन गुमाउन पुगेका त्यस्ता स्टिकमा बजारमा हिँड्ने, त्यो दिमाग सन्तुलनमा नहुने त्यस्ता व्यक्तिहरूलाई एउटा राख्ने संस्था छ। त्यो त्यहाँ महान कार्य छ, महान कार्य छ। त्यसको ब्रान्ड एम्बेसडरमा चाहिँ श्रद्धेय दाजु द्वय मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य हुनुहुन्छ भने मलाई चाहिँ प्रचार प्रसार विभागमा चाहिँ अस्ति मात्रै 4 महिना अगाडि मात्रै मलाई नियुक्त गरेको छ। मैले 25,000 त्यहाँ दिने मैले त्यही दिन एनाउन्स गरेको छु। आज पनि फेरि एनाउन्स गर्न चाहन्छु मानव सेवा आश्रममा। अनि यहाँ एउटा वृद्धाश्रम छ, त्यो वृद्धाश्रममा 25,000। अनि यो यहाँ यतातिर एउटा बाल सानो बच्चाहरूको त्यो कार्यक्रम छ, त्यसलाई 25,000। र अर्को एक दुईवटा ठाउँ हेरिरहेको छु, त्यसमा गरेर 10% मात्रै, 10% त मैले पनि खानु पर्यो होइन। अहिले मेरो जागिर छैन, ठुलो उद्योगपति पनि होइन।
उहाँको एउटा इच्छा थियो कि एउटा यस्तो किसिमको पुरस्कार राख्ने भन्ने। सम्भवतः उहाँ मदन पुरस्कार गुठीमा काम गर्नुहुन्थ्यो र त्यहाँको मदन पुरस्कार देखेर होला त्यस्तै किसिमको हास्य व्यङ्ग्यलाई मात्र समेट्ने गरेर सकिन्छ भने अझ त्योभन्दा नि अझ बेसी राशिको यो दुईटा क्लज थियो उहाँको। यो पुरस्कारले धेरैलाई अझ राम्रो गर्नको लागि प्रोत्साहन गरिरहेछ। भइसकेका ठुला मान्छेहरूलाई कदर गरिरहेछ, कदरको साथसाथमा चाहिँ नि यङ्गर जेनेरेसनले जसले यो पाइराखेको छ उनीहरूलाई अझ अगाडि बढ्नको लागि प्रोत्साहन गरिरहेछ। र यो।
वासुदेव लुइँटेल नेपाली हास्यव्यङ्ग्य साहित्यको ठुलो स्रष्टा हुनुहुन्थ्यो। उहाँका हास्यव्यङ्ग्य सम्बन्धी धेरै पुस्तकहरू प्रकाशित भएका छन् र उहाँका साथीहरू भैरव अर्याल, केशवराज पिँडाली, श्याम गोतामे, बालमुकुन्ददेव पाण्डे लगायतका नेपाली हास्यव्यङ्ग्य लेख्ने जति स्रष्टा हुन्, 9जना रामकुमार पाण्डे उहाँहरू हुनुहुन्थ्यो। 9जनालाई नवग्रह भन्ने गर्नुहुन्थ्यो उहाँहरू। यी नवग्रहहरूले नेपाली हास्यव्यङ्ग्यमा, हास्यव्यङ्ग्य साहित्यमा यत्रो तहल्का मचाउनु भयो र वासुदेव लुइँटेलले अब यो हास्यव्यङ्ग्य साहित्यलाई यत्तिकै हेला गरेर त हुँदैन, सबैले पुरस्कार दिन्छन्, अरू अरू साहित्यलाई दिन्छन्, कथालाई दिन्छन्, कवितालाई दिन्छन्, निबन्धहरूलाई दिन्छन्, तर हास्यव्यङ्ग्य साहित्यलाई, हास्यव्यङ्ग्य निबन्धलाई दिने पुरस्कार चाहिँ कसैले पनि स्थापना गरेका छैन। म चाहिँ अब हास्यव्यङ्ग्यकै लागि दिने पुरस्कारको स्थापना गर्छु भन्ने अठोट लिनुभयो र उहाँले एउटा काउकुती, भैरव अर्यालको काउकुती भन्ने पुस्तक चाहिँ सर्वप्रथम प्रकाशित गर्नुभयो। त्यो कौवा प्रकाशन भन्ने नाउँ राखेर संस्था खोल्नुभयो उहाँले। त्यो कौवा प्रकाशनबाट भैरव अर्यालको काउकुती निस्क्यो। त्यस्तै अरू अरू हास्यव्यङ्ग्य लेखकहरूका कति किताबहरू उहाँले प्रकाशित गर्नुभयो र अब पुरस्कार राख्छु भनेर उहाँले आफ्नो घरै यो पुलचोकमा उहाँको घर थियो, त्यो घर बेचेर घरको आएको पैसा मध्येबाट करिब 15 लाख रुपियाँको अक्षय कोष राखेर त्यो बेलाको मदन पुरस्कार चाहिँ 50,000 रुपियाँको मदन पुरस्कार दिइन्थ्यो, ठुलो पुरस्कार मानिन्थ्यो। उहाँले चाहिँ त्यही बेलामा नै 1,11,111 रुपियाँको पुरस्कार राख्नुभयो हास्यव्यङ्ग्यको लागि। त्यो बेला त ठुलो तहल्का मचियो, ओहो मदन पुरस्कारभन्दा पनि यो पुरस्कार पो ठुलो भयो भनेर। फेरि वासुदेव लुइँटेल चाहिँ त्यो मदन पुरस्कार गुठीमा नै काम गर्ने मान्छे, त्यहीँकै कर्मचारी। अब यहाँको कर्मचारीले यहाँ राख्या भन्दा पनि ठुलो रकमको पुरस्कार राख्यो भनेर त्यो संस्थालाई पनि बडा अप्ठ्यारो महसुस भयो।
2076 सालको हास्यव्यङ्ग्य चित्रतर्फको यो पुरस्कार वितरणतर्फ हामी अग्रसर हुँदैछौँ।
आज यसरी घरमै आएर मलाई जुन पुरस्कृत गर्नुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। त्योभन्दा पनि यो एउटा नेपालीमा एउटा उखान पनि छ, दिलाउने मान्छे पो ठुलो दिने भन्दा मलाई यस्तै लाग्छ रोचकजीले भैरव अर्याल पुरस्कार पनि दिलाइदिनु भएको छ। अब यो वासुदेवजीको पनि रोचकजीकै करामत हो जस्तो लाग्छ मलाई। अनि त्योभन्दा पनि अर्को खुसी लागेको मलाई यो विद्यादेवजी हाम्रो ठ्याक्कै मास्टर भेटेकै जस्तो लाग्यो। वासुदेवजी जस्तै अनुहार पनि उस्तै, जम्मै जिउडाल धेरै मिल्दो रहेछ। हुन त वासुदेवजीसँग मेरो भेटघाट भएको छैन प्रत्यक्ष। त्यो एकचोटि त्यस्तै म ललित कला क्याम्पसमा क्याम्पस चिफ थिएँ, कमलमणिजी र वासुदेवजी आउनुभयो। कमलमणिजीलाई त चिन्थेँ मैले, अनि उहाँले चिनाउनु भयो वासुदेवजी। त्यो प्रत्यक्ष भेटेको मैले त्यो बेलामा वासुदेवजीलाई। त्यो के कुरा के परेको रहेछ भनेदेखि त्यो बेलामा बाङदेलजीले भोटु प्रधान भन्ने एकजना दार्जिलिङमा आर्टिस्ट हुनुहुँदो रहेछ। कमलमणिजीलाई ल न यो भोटु प्रधानको एक्जिबिसन गरिदिनु पर्यो। अनि कमलमणिजी अनि म क्या वासुदेवजीलाई लिएर आउनुभयो। भोटु प्रधानलाई हामीले के गर्नु सकिन्छ, एक्जिबिसन गरिदिनु पर्यो। अनि हामीले गरिदिउँ पनि भोटु प्रधानको त्यो यो एउटा सानो त्यो मास्टर साहेबलाई भेट्ने मेरो चान्स परेको मात्रै त्यो बेलामा भेटेको थिएँ। अर्को एकचोटि म आफै पनि त्यो मदन पुरस्कार गुठीमा यस्तै सानो काम परेको थियो, गएँ। मास्टर त्यहीँ हुनुहुन्थ्यो। ल न मास्टर, यो पुरानो पुरानो कार्टुन सम्बन्धी त्यो पत्रिकाहरू पाइन्छ कि हेर्न आएको भने वासुदेवजीले हेर्न त पाउनुहुन्छ, तर यो त्यो बेलामा अहिलेको जस्तो व्यवस्थित थिएन पुस्तकालय। ए यो परालको कुन्ने थुपारेको जस्तो थुप्रेको छन् पेपरहरूलाई हेर्नुहोस् भन्नुभयो, कहाँबाट हेर्ने? त्यही दोस्रोचोटि भेट भएको मेरो त्यो, त्यसपछि भेट भएको छैन। तर मास्टरको धेरै त्यो हास्य व्यङ्ग्यमा धेरै then छ। सबभन्दा ठुलो मलाई घत परेको त के त्यो अब रामायण महाभारत महाकाव्य संसारमै सबभन्दा नाम चलेको त्यस्तो महाभारत रामायण जस्तो महाकाव्य त म लेख्छु नि। हजुर हजुर हस्, यो नेपाललाई सुहाउने महाकाव्य 3 शब्दको महाकाव्य वाट्सएपले लेख्नु भएको, हजुर हजुर हस् भने। त्यस्तो रमाइलो वाट्सएपको अब हास्य व्यङ्ग्यमा। अरू त के यहाँहरू आउनुभयो घरमै, अब धेरै खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।